ल साथीहरू, आज चाहिँ मैले यो झिँगे माछाको अचार बनाउँदैछु। यसमा त सानो सानो यस्तो प्रन पनि छ है साथीहरू। यसको चाहिँ आज दामी पारेर अचार बनाउनु आँटेको छु। हजुरहरूले फुल भिडियो हेर्नु होला। अब चाहिँ म यसमा धोएर चाहिँ यसमा तारेर राख्नु पनि हुन्छ। अब धारातिर जाऊँ। हल्कासँगले पखाल्नुपर्छ, धेरै चाहिँ मार्नु हुँदैन, माऱ्यो भने फेरि पात पित पर्छ। यसको माटो मात्रै हल्का हल्का पखाल्ने। अब चाहिँ मैले यसलाई यहाँ राख्दैछु गाई घाममा। मजाले पानी तर्नु पर्ने हुन्छ। अब रातो खोर्सानी तयारी गरेको छु। यो चाहिँ लसुन र थोरै अदुवा छ। अब यसलाई चाहिँ म मजाले फ्राई गर्छु है साथीहरू। यसलाई चाहिँ रातो पर्ने गरी भुट्नुपर्छ है साथीहरू, मजासँगले। यो रातो रातो हुन्छ त्यो प्रन चाहिँ।
अब चाहिँ अचार रेडी भयो है साथीहरू। अब चाहिँ डब्बामा हाल्नुपर्छ यसलाई मजाले सेलाएर। ल अब चाहिँ मजाले डब्बामा राख्ने अनि एक एक चम्चा गर्दै खानामा खाने है साथीहरू। ल यो भिडियोलाई कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने ट्वाक्क कमेन्ट गरेर लाइक गरिदिनु होला है। अब यसलाई डब्बामा राख्नुपर्छ। ल मेरो अचार चाहिँ रेडी भयो साथीहरू है। यसको यति भयो अनि यसको चाहिँ यति भयो है। ल म चाहिँ डब्बाको सिल पनि लगाइदिएँ। लु गाइसलाई मेरो भिडियो कस्तो लाग्यो? एकदमै लोकल पाराले बनाएको छु नमुराले। ल मन पऱ्यो भने यसो टाकटुक पारेर लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला साथीहरू। ल अनि सब्सक्राइब पनि गरिदिनु होला।